हेलो साथीहरू, good afternoon and welcome back to my new video. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good afternoon from Khairenitar, Tanahun, Shukla Gandaki नगरपालिका। अहिले म छु खैरेनीटार यो पृथ्वी हाइवेमा। अब यहाँबाट मेरो गाउँघरतिरको यात्रा हुनेछ। यहाँबाट भीमाद हुँदै डुम्रीबेसी हुँदै रामपुर जाने बाटो छ। यो बाटोको भिडियो अनि त्यसपछि गाउँ गाउँका ड्रोन सटहरू, सिनेमेटिकहरू यो भिडियोमा इन्क्लुड गर्नेछु म। त्यही हो। अब यहाँबाट सिधै गयो भने हामी पुगिन्छ पोखरा, त्यस्तै 25-30 किलोमिटरमा। अगाडि छ दुलेगौडा बजार। यो चोकबाट लागौँ लेफ्ट अनि अगाडि बढौँ भीमादतिर। ल भीमादतिर अगाडि लागौँ। यो बाटो पोखरादेखि यता तनहुँको दक्षिण तनहुँ पाल्पा नवलपुर साइडतिर जोड्ने प्रमुख बाटो हो र यो बाटोलाई कास्की पोखरादेखि दुलेगौडा, भीमाद, घिरिङ, डेढगाउँ हुँदै उता त्रिवेणीमा लगेर जोडेर प्रदेश गौरवको आयोजना बनाउने भनेर पनि डेभलप हुँदैछ होइन। बाटो राम्रो छ, तर यो सबै त्यही बाटो हिँड्दैन, म भीमादसम्म मात्रै हिँड्छु। भीमादबाट मेरो बाटो छुट्टिन्छ। यही बाटैबाट गए पनि हुन्थ्यो यात्रा चाहिँ, तर अलिकति डिफ्रेन्ट रुट र डिफ्रेन्ट सिन तपाईँहरूलाई देखाउँ भन्ने लागिरहेछ मलाई। त्यही भएर मेरो रेगुलर भिडियो हेर्दै हुनुहुन्छ भने, हेर्नुहुन्थ्यो भने तपाईँहरू हाइवेतिरका विभिन्न ठाउँहरूको अपडेट हेर्नुहुन्थ्यो भने अब गाउँघरका बाटोहरू पनि हेर्नुहोस्। म तनहुँ जिल्लाको दक्षिणतिर लाग्दैछु। अहिले म शुक्ला गण्डकीमै छु, शुक्ला गण्डकी नगरपालिका। त्यसपछि आउँछ अलिकति म्याग्दे गाउँपालिका, त्यसपछि आउँछ भीमाद नगरपालिका। यो हो दोभान म्याग्दे खोला पुल। अनि यता तलतिर छ सेती नदी। अब यहाँबाट म्याग्दे गाउँपालिका सुरु भयो, शुक्ला गण्डकी सकियो। यो सेती नदी, त्यो पुल पनि फाइनल्ली बनाउन लागेछ। म यो बाटो हिँड्न थाल्दादेखिको त्यो पुलमा पिल्लर उठाउन थालेको थिएँ मैले, याद हुँदादेखिको, भनेको लगभग 10-12 वर्ष त भयो होला। अब यो हाम्रो राइट साइडमा भएको सेती नदी तरेपछि म्याग्देबाट भीमाद पुगिन्छ। अनि यो सेती नदी तल उता दमौली हुँदै अनि नारायणीमा पुगेर मिसिन्छ। गाउँघरको बाटो यस्तै छ यतातिरको भ्यू। अब यस्तो काँसको यो फुल फुल्या छ, काठमाडौँतिर भएको भए यो भाइरल भइसक्थ्यो। आहाहाहा। अब आयो सेती पुल, यहाँबाट सकिन्छ म्याग्दे गाउँपालिका। अनि खोजमा छ सेती नदी, पुरै खोजमा बग्यो। अनि यहाँबाट सुरु हुन्छ भीमाद नगरपालिका। ओहो हो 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 हो, लागौँ अगाडि भीमाद बजारतिर। यो हो हाम्रो भीमाद बजार। अब यहाँबाट सिधै गयो भने हामी घिरिङ रिसिङ पुग्छौँ, तर हाम्रो बाटो यतातिरबाट अगाडि बढौँ। ए म यताबाट आउनुपर्ने थियो। अब सुरु हुन्छ हाम्रो गाउँ घरको यात्रा। यो हो जिदी खोला पुल। ओहो, जिदी खोला डेन्जर खोला हो यो पनि। अब सुरु भयो हाम्रो शान्त जङ्गलको एरिया। ओहो, यता आउँदो रहेछ झरना, सानो रहेछ तर खुब माथिबाट खस्दो रहेछ। यहाँ बसेर यो झरनाको हल्का ड्रोन सट अनि सर्ट ब्रेक लिएर अब म लाग्दैछ। अब यहाँबाट माथि निक्लनु पर्ने हुन्छ टपमा, त्यसपछि अनि डाँडै डाँडाको यात्रा हुनेछ। बाटो यस्तै साँघुरो साँघुरो छ, हरन बजाएर आनन्दले जाउँ। अब यो बाटोमा उताबाट खासै गाडी आउँदैन, अलिअलि त आउँछ, तर यतैबाट जाने गाडी हुन्छ अब बेलुकामा। Time update it's 3:49। म डाँडामा निक्लेर डाँडै डाँडा हिँडिरहेको छु। तनहुँ जिल्लाको भीमाद नगरपालिका बोक्सान भन्ने ठाउँ, गाउँ। घरहरू पातलो पातलै हुन्छ होइन, बिचबिचमा अलि बजार बजार जस्तो गाउँ गाउँ जस्तो टाइपको आउँछ घरहरू भएको ठाउँ। बाटो यस्तै छ, अलि साँघुरो छ, त्यही भएर धेरै कुदाउनु हुँदैन। मलाई यस्तो रमाइलो डाँडै डाँडा देखेपछि होइन, जहाँ पनि सर्ट लिगम लिगम हुन्छ। अब जहाँ पनि सर्ट लिगेर यहीँ बसिरहे मात्रै हो, अगाडि खासै बढ्न सकिँदैन। त्यही भएर केही केही कुराहरू अरू अरू टाइमलाई पनि बाँकी राख्नुपर्छ। लागौँ अगाडि। एकता मिलन टोल, भीमाद नगरपालिका 2, बन्छी छाप, ए बन्छी छाप अरे। मैले पनि बिर्सन्छु कहिले कता हुन्छ कहिले कता हुन्छ के हुन्छ।
होइन, नामहरू। बन्ची छाप कटियो। यता माथि गाउँ छ, उता माथि स्कुल पनि छ माथि। अब यता तलतिर झर्ने हो, फेरि टाढातिर लाग्ने होइन। पहिलाको यो अरुणोदय गाविस थियो होइन। यस्तो छ भ्यू। मलाई चाहिँ यस्तो यस्तो रोडहरू एकदम मनपर्छ होइन, तर रोड भन्दा पनि यस्तो रोडको यस्तो बाटोको यात्रा, रोड त अब बिग्रेकै छ होइन, त्यस्तो बिग्रेको पनि छैन, ठिकै छ। शान्त बाटो, डाँडै डाँडाको जङ्गलै जङ्गलको हरियाली भ्यू, मजा आउँछ जे होस्। भाइजर खोल्न पाइयो आनन्दले। घुम्तीहरूमा नि हरन बजाएर हिँड्नुपर्छ। टाइम अपडेट it's 4:00, 4 बज्यो। यस्तो यस्तो ग्रिनरी सफा भएको ठाउँ गोप्रोले पनि जस्टिफाई गरेरै खिच्छ होइन, त्यो फुटेजहरू राम्रो आउँछ। अब यो यात्राको मेमोरी यसरी सेयर गर्न पाउनु मेरो लागि एकदमै सुवर्ण मौका हो। त्यही भएर म भिडियोहरूमा यसरी यात्रा सेयर गर्छु होइन। पछि आफ्नै लागि पनि गजबको मेमोरी बन्छ होइन, आफूले भनेका कुराहरू, आफ्ना भोगाइहरू, आफ्ना थट्सहरू, आफ्ना विचारहरू सेयर गर्न पाउँदा। त्यतातिरको भ्यू यस्तो छ भने यतातिरको भ्यू यस्तो छ। भीमा नगरपालिका 2 नम्बर वडा कार्यालय टेक्रे भन्ज्याङ। यहाँबाट यता रघु भन्ने गाउँ छ, खतरा गाउँ। यस्तो गजबको बाटो छ, वहाँ पुगेर फेरि यता घुमेर आउने हो। ल हाम्रो आयो बाहुबली झरना। ए काठमाडौँतिर भए भए झरना भनेर उल्कापात हुन्थ्यो, अब के चिप्लिन्छ कि भन्नुपर्ने। यहाँ यस्तो पानी झर्ने झरनाको मतलबै छैन। खोलेछ खोलेछ, यस्तो ठुलो भएछ नि, यो ठुलो हुँदो रहेछ। सरर लगाउँ। यस्तो चिसो, यस्तो फ्रेस हावा स्मेल गरिरहेको छु मैले। उतातिर घाम लागेको छ, यतातिर घाम लागेको छैन, यो डाँडाले छेकेको छ होइन। यो साइड साइडमा भएको सबै कटुसका बुट्टाहरू हुन्, कटुस घारी हुन्छ यता, कटुस गजबको हुन्छ खान। बाइक नतातेको भए त बसेर पखाल्न हुन्थ्यो आनन्दले है। कस्तो मजाको पानी, चिसो हुन्छ यो पानी डाँडा आएको। पोखरा रामपुर, रामपुर भनेको पाल्पा रामपुर हो। अनि यसको यता साइड स्याङ्जा पर्छ, तल साइड पाल्पा पर्छ, अनि यो साइड चाहिँ, यो डाँडो साइड चाहिँ तनहुँ पर्छ। आहा, क्या दामी खेत होला, दामी दामी। ए घल गोरु चरेर आएछन् लेफ्ट साइडतिर, अनि अगाडि पुरै हिमालहरू देखिया छ। यो चाहिँ अन्नपूर्ण रेन्ज हो, अन्नपूर्ण फर्स्ट, अन्नपूर्ण सेकेन्ड। गोप्रोमा कस्तो देखियो होइन, माथि माथि आनन्दले हिँडिरहेको छु म। साइड साइडमा खनियै खनिया छ, यता डाँडो छ, यता घरहरू छ। म आइपुगेँ बोमा, बोमा तनहु, बोमा भीमा तनहु। बोमाटार टोल विकास समिति हार्दिक स्वागत गर्दछ। बोमा भनेको माथि हो कि तल हो र? यता जस्तो लाग्थ्यो, यो पनि त होला नि, एउटै त होला। बोमाटार, ए टार। क्या दामी धान खेत छ यता तल माथि। अब यता लेफ्ट साइडमा खोला आइसक्यो। अब म डुम्री बेसी पुगिहाल्छु, धेरै छैन। आमाहरू एक भारी दाउरा सालको पात लिएर आउनु भएको छ। यो पनि अब रियर दृश्य हो, भोलि पर्सि यही पनि देख्न पाइन्न। नेपालको गाउँ गाउँ पुग्नुपर्छ यो देख्नलाई। अब दामी सालघारी आइसक्यो, पिच बाटो सकिए जस्तो छ। यतातिर ड्राइभर दाजुहरू यस्तो हुनुहुन्छ क्या, एक हर्न दिएपछि बाटो छोडिदिने। त्रिवेणी सामुदायिक वन उपभोक्ता समिति भीमाद नगरपालिका 1 डुम्री बेसी तनहुँ। ल फाइनल्ली डुम्री बेसी आइपुग्यो। ए राइट साइड लेफ्ट साइडमा यस्तो यो खोलाको दुईतिर यस्तो दामी खेत छ। ओके धन्य धन्य, finally I am here at Dumri Besi. यही हो।
अब डुम्री बेसीबाट म यो भ्लग इन्ड गर्छु। यो बाटो सिधै गइयो भने हामी कता गइन्छ भनेर त बाटो सोच्नु होला। यो बाटो सिधै गइयो भने अब तनहुँ जिल्लाबाट स्याङ्जा जिल्लामा पुगिन्छ, साखर अनि पाल्पा रामपुर पुगिन्छ। त्यही हो। अब डुम्री बेसीको ड्रोन सट हेरेर इन्जोय गर्नु होला। म यो भिडियो एडिट गर्छु। Thank you.